26 वर्षको उमेरमा नै जयवीर सिंह देउवाले काठमाडौँको नक्सालस्थित हिलटन होटल खरिद गरेका छन् भन्ने समाचारले अहिले सामाजिक सञ्जाल र सञ्चार माध्यमहरूमा व्यापक चर्चा पाएको छ। यस खरिदको मूल्य करिब ९४ करोड रुपियाँ रहेको बताइएको छ भने जुन रकम कसरी सङ्कलन गरियो भन्ने प्रश्न उठिरहेको छ। जयवीर सिंह देउवा पूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र सांसद अर्चना राणा देउवाको एकमात्र सन्तान हुन्। उनले न्युयोर्क विश्वविद्यालयबाट राजनैतिक विज्ञानमा स्नातकोत्तर तहमा अध्ययन गरेका छन्। २०२१मा उनले नेपाली काङ्ग्रेसमा औपचारिक रूपमा प्रवेश गरेका थिए, जसमा गन्यापदुरा गाउँपालिका १ डडेलधुराबाट सक्रिय सदस्यता पनि प्राप्त गरेका थिए। जयवीरको व्यावसायिक पृष्ठभूमि र आम्दानी स्रोतबारे सार्वजनिक रूपमा विस्तृत जानकारी पनि उपलब्ध छैन। तर सामाजिक सञ्जालमा उनले सेनेटरी प्याडको व्यापारमा संलग्न रहेको उल्लेख गरिएको छ। यसरी एक सामान्य व्यवसायीले छोटो समयमा नै करोडौं रुपैयाँको सम्पत्ति कसरी आर्जन गरे भन्ने कुराको प्रश्न अहिले सामाजिक सञ्जालमा उठेको छ। नेपालमा विगतमा पनि सरकारी सम्पत्ति हिनामिना र भ्रष्टाचारका घटनाहरू सार्वजनिक भएका छन्। ललिता निवास जग्गा प्रकरणमा १७५ जना व्यक्तिहरू विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरिएको थियो, जसमा पूर्व मन्त्रीहरू समेत संलग्न थिए। यस प्रकरणमा सरकारी जग्गा गैरकानुनी रूपमा निजी व्यक्तिहरूको नाममा सारिएको थियो। यसरी जयवीर सिंह देउवाले हिलटन होटल खरिद प्रकरणले नेपालमा पारदर्शिता र जवाफदेहिताको विषयमा गम्भीर प्रश्न उठाएको छ। सार्वजनिक पदमा रहेका व्यक्तिहरूका परिवारका सदस्यहरूले ठूला मात्रामा सम्पत्ति आर्जन गर्दा त्यसको स्रोत स्पष्ट हुनु आवश्यक छ। यसले मात्र जनताको विश्वास कायम रहन सक्छ। यस विषयमा थप अनुसन्धान र पारदर्शिता आवश्यक छ ताकि यस्ता घटनाहरूले भविष्यमा पुनरावृत्ति नहोस् र जनताको विश्वास कायम रहोस्। तपाईँलाई यो समाचार कस्तो लाग्यो? कृपया तलको कमेन्ट सेक्सनमा आफ्नो विचार साझा गर्नुहोस्। यदि तपाईँलाई हाम्रो रिपोर्ट मन पर्यो भने कृपया लाइक, सेयर र सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। आगामी रिपोर्टहरूमा पुनः भेटौँला। धन्यवाद।